हेर्नुहोस् है, तपाईँले के देख्नुहुन्छ भने हर्कवादले के भन्छ, ढुङ्गा हानेर होइन ढुङ्गा बोकेर राजनीति गर्नुपर्छ।
ब्युटिफुल, भेरी राम्रो।
होइन, हर्कवादले के गर्छ, रगत बगाएर होइन पसिना बगाएर राजनीति गर्नुपर्छ भनिरहनु भएको छ है। त्यसबाट र राष्ट्रियताको भावना र देशप्रेमको भावना, विदेशको दलाल नभएको कारणहरूले गर्दा, सत्य बोल्ने कारणले गर्दा मैले पनि हर्क साम्पाङलाई कहाँ पहिले चिने हो र?
भेरी ब्युटिफुल।
सत्य बोल्ने, देशप्रेमको भावना होइन।
सुन्नुभयो त?
त्यस पछाडि तपाईँले हेर्नुभयो भने विदेशको दलाल नहुने, श्रम गर्नुपर्छ, श्रमलाई पहिलो कुरा कि नेपालको माटो अनुसार सुहाउँदो सिद्धान्त ल्याउनु भएकोले अब यो जुन मार्क्सवाद, लेनिनवाद र माओवादलाई उहाँले धुलो चटाइदिनु भएकोले यहाँनिर पूर्वको त लाल किल्ला नै भत्काइदिनु भयो भने अब यसपालि झन् मजाले भत्किँदैछ।
सुन्नुभयो नि होइन? कस्तो लाग्यो?
गन्तव्यमा पुग्न पहिलो पाइला उहाँले चालिसक्नु भएको थियो।
ब्युटिफुल।
पहिलो पाइला चाल्दा चाल्दै श्रमदान गर्नेहरूले यति सहयोग गर्नुभयो कि यति जोस जाँगर गरेर काम गर्नु। यहाँको तपाईँले हेर्नुभयो भने कति दुःख गरेर मेसिनहरू ल्याएको, सामान ल्याएको, त्यो तुइनमा ल्याउँदा राति 12 बजे 3 बजे ल्याएको भन्दा त म सुन्दै मेरो जिउ त श्रिङ्ग भयो के। अनि उहाँहरू त्यहाँनिर गएर चाहिँ रुएको पनि आफै त्यहाँ झरेको के हुन्थ्यो भने कल्पना गरेर यस्तो जोखिमपूर्ण काम गरेर पनि जुन किसिमको एउटा हुन्छ जुनुन, हर्क साम्पाङजीको हर्कवादलाई प्रमाणित गर्नलाई जे पनि गर्न तयार भएको एउटा जुन टिम छ नि, त्यो टिमलाई त सेल्युट गर्नुपर्छ। किनभनेदेखि त्यसले गर्दा।